नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि कक्षा मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीहरू टिम मेम्बरहरू मिलेर के गरेका छौँ त विभिन्न विषयहरूको जस्तै कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका कुराहरू खोजी खोजी पढ्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर पनि गर्नुहुनेछ। र यदि तपाईहरूले सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनी उहाँहरूलाई हाम्रो च्यानलको बारेमा भनिदिनु होला र आफ्नो साथीहरूलाई पनि ए नेपालमा पनि एउटा फ्री पढाउने एउटा च्यानल खोलेको रहेछ जसको नाम छ Nepal online school. Nepal online स्कुलमा गएर हामीले जे कुरा पनि पढ्न सक्छौँ, त्यहाँ सबै कुराहरू छ हैन, फ्रीमा निशुल्क पढ्न सक्छौँ भनेर तपाईले आफ्नो साथीभाइलाई है त, आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरूलाई हाम्रो च्यानलको बारेमा भन्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईले यति काम पक्कै पनि गर्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरूलाई, के कस्तो छ ल भन्नुहोस् त। सबैजना ठिक हुनुहुन्छ कि नाइ? पक्कै पनि सबैजना एकदम ठिक हुनुहुन्छ होला। सबैजनाले रेडी भएर बस्नु भएको छ त पढ्नको लागि? सबैजना पक्कै पनि तयारी अवस्थामा अथवा रेडी भएर बसिसक्नु भएको छ होला है त। हेर्नुहोस्, कुनै कुनै शब्दहरू मैले अङ्ग्रेजी प्रयोग गरेको हुन्छु, तपाईँले बुझ्नुपर्छ है त। जस्तै तयारी भनेको इङ्ग्लिसमा रेडी भन्छ है त। यस्ता यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त। र आज हामी के पढ्छौँ त कक्षा 3 मा रहेको, हेर्नुहोस्, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्न जाँदैछौँ। र यो हाम्रो सेरोफेरो भन्ने विषयको पहिलो एकाइ म र मेरो परिवार, म र मेरो परिवार भन्ने एकाइ हामीले पढिरहेका छौँ है त। तपाईहरूलाई पनि थाहा छ, हामीले म र मेरो परिवार भन्ने एकाइको 3वटा पाठहरू पढिसकेका छौँ र हामीले यहाँबाट धेरै कुराहरू सिकिसकेका छौँ है त। र यदि तपाईहरूले केही कुराहरू बुझ्नुभएको छैन भने भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला है त। फेरि हेर्ने, फेरि हेर्दाखेरि हामीले धेरै कुराहरू सिक्छौँ। एकैचोटि सुनेर हामीले धेरै कुराहरू बुझ्न सक्दैनौँ। यो मैले पनि सक्दैन, तपाईहरूले पनि सक्नु हुँदैन होला। दोहोऱ्याएर हेर्ने बानी बसालौँ है त। अथवा कपीमा सार्नुहोला, मैले भनेका कुराहरूलाई ध्यान दिएर सुन्नुहोला, कपीमा सार्नुहोला। र यदि केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई प्रश्न गर्ने बानी बसालौँ है त। नजानेको कुराहरूलाई सोध्नुहोला है, सोध्नुपर्छ। सोध्नु एउटा राम्रो बानी हो है त। बुझेर पढ्नु झन राम्रो बानी, उत्कृष्ट बानी हो है। र आज हामी के पढ्छौँ त यो म र मेरो परिवार भन्ने एकाइको अन्तिम पाठ 4 पढ्छौँ है त। हेर्नुहोस्, पाठ 4 आज हामी पढ्दैछौँ। र यो पाठ 4 मा के रहेछ त ल सबैजनाले पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ नाप्ने उपकरण भनेको छ। के लेखेको छ? नाप्ने उपकरण भनेको छ। हेर्नुहोस्, आज हामी यो पाठ 4 मा के पढ्छौँ अरे? नाप्ने उपकरण पढ्ने रहेछौँ। अब तपाईँहरूले थाहा हुनुपर्छ यो नाप्ने उपकरण भनेको के होला। ल अब तपाईँले भन्नुहोस् त। गणित तपाईँले पढ्नु भएको छ भने तपाईँले भनिसक्न सक्नुहुन्छ है त। गणित विषय यदि तपाईँले राम्रोसँग पढ्नु भएको छ भने तपाईँले उत्तर दिन सक्नुहुन्छ है। ल एकचोटि सोच्नुहोस् त, तपाईँले मजासँग सोच्नुहोस् अनि उत्तर भन्नुहोस् त, नाप्ने उपकरण भनेको के हो भनेर। ल सोच्नुहोस्। हो, सोचिसक्नुभयो त? ल म भन्छु है त। केही कुरा हामीले नाप्छौँ नि, केही कुराहरू हामीले नाप्छौँ नि, जस्तै के नाप्नुहुन्छ? लम्बाइ नाप्नुहुन्छ होला, त्यस्तै तपाईँको तौल नाप्नुहुन्छ होला हैन। त्यस्तै तपाईँले गाउँघरमा तपाईँहरूले के गर्नुहुन्छ, दुध बेच्नुहुन्छ, आधी माना एक माना भन्नुहुन्छ नि। हो, यो के हो त? नाप्ने उपकरणहरू हुन् है त, हामीले जानेका उपकरणहरू हुन् है त। त्यस्तै नाप्ने साधनलाई हामीले नाप्ने उपकरण भन्छौँ है। ल अब आज हामीले के बुझ्छौँ त, के के कुराले हामीले नाप्ने रहेछौँ, यी कुराहरू हामीले बुझ्छौँ है त। ल अब हामी राम्रोसँग बुझेर पढ्ने प्रयास गरौँ है त। ल भाइ बहिनीहरू, अब तपाईहरुले ध्यान दिएर सुन्नुहोस्, म तपाईलाई यो पाठ 4 पढाउन सुरु गरेँ है त। ल त्यस्तै तपाईहरुको गाउँघरमा के के छन् त त्यस्ता नाप्ने उपकरणहरू, ल भन्नुहोस् त। माना, पाथी हुन्छ हैन। त्यस्तै आमखाराबाट पनि तपाईले नाप्नुहुन्छ, ए यो त एक मानाको आमखारा हो, यसको हामीले अथवा यसमा दुध भरेर हामीले दिन्छौँ भनेर यसरी तपाईले भन्न सक्नुहुन्छ। त्यस्तै अरू के तराजुहरू थाहा छ होला। त्यस्तै तपाईसँग ज्यामिति बक्स छ, त्यहाँ एउटा स्केल भन्ने हुन्छ, त्यसलाई हामीले नेपालीमा रुलर भन्छौँ है त। त्यो रुलरले के गर्नुहुन्छ? हो, लम्बाइ नाप्नुहुन्छ। त्यस्तै तपाईले धेरै त्यस्ता नाप्ने साधनहरू तपाईले देख्नुभएको छ, तिनीहरूलाई हामीले के भन्ने रहेछौँ त? नाप्ने उपकरण भन्छौँ है त। यसरी हामीले सजिलो तरिकाले पढ्नुपर्छ है। हाम्रै गाउँघरमा हुन्छ, तपाईकै घरमा पनि हुनसक्छ, तपाईले सम्झिनु पर्यो है त। र यसरी हामीले सम्झिँदै आफ्नो वरपर देखेका कुराहरूलाई सम्झिँदै ए यो भनेको यस्तो रहेछ, हामीले यो गरिरहेका रहेछौँ, यो त यो रहेछ भनेर त्यसरी बुझ्दै पढ्नुभयो भने तपाईलाई सजिलो हुन्छ। एकैछिनमा तपाईले सबै कुराहरू बुझ्नुहुन्छ है त। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईलाई लेखेको छ हेरौँ र छलफल गरौँ लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू, पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ हेरौँ र छलफल गरौँ भनेको छ। ल अब तपाईले यहाँ हेरेर यो चित्रहरू के के होलान् ल थाहा छ कि थाहा छैन, तपाईले देख्नुभएको छ कि छैन, ल भन्नुहोस् त। हो, यस्तो देख्नुभएको छ यो पहिलो चित्र। यो पहिलो चित्र देख्नुभएको छ कि नै? पक्कै पनि देख्नुभएको छ होला। यसलाई के भन्छ थाहा छ? मेजरिङ सिलिन्डर भन्छ है त। सामान्य भाषामा यसलाई दुध नाप्ने भाँडो भनौँ है त। दुध नाप्ने भाँडो भनेर तपाईले बुझ्न सक्नुहुन्छ। अथवा यसलाई हामीले के भन्छौँ? मेजरिङ सिलिन्डर भन्छौँ। तपाईले सामान्य भाषामा दुध नाप्ने भाँडो, यस्तो भाँडोहरू तपाईले देख्नुभएको होला। दुध डेरीमा किन्न जानुहुन्छ भने के गर्छ? यस्तै भाँडोबाट ट्याक्क एक निकाल्छ अनि यसरी हालिदिन्छ पोलिथिनमा, अनि तपाईलाई रबड बाँधेर दिन्छ, लौ यो 1 लिटर भयो भनेर दिन्छ होला है त। सम्झिनुहोस् त, याद गर्नुहोस् त, तपाईले यस्तो भाँडो देख्नुभएको छ। त्यस्तै यो चित्र देख्नुभएको छ, यो घडी भनेको त थाहा छ। यो घडीले के गर्छ त? समय देखाउँछ भन्ने कुरा थाहा छ। हामीले गणित विषयमा थाहा पाइसकेका छौँ, घडी कसरी हेर्ने भनेर पनि पढिसकेका छौँ होला है त। सबैजनालाई घडी हेर्न आउँछ होला है। ल धेरै राम्रो। ल त्यसो भए तपाईँहरूलाई आउँछ घडी हेर्न? तपाईँहरूलाई घडी हेर्न आउँछ कि नै ल भन्नुहोस् त। पक्कै पनि आउँछ होला। त्यसो भए यहाँ देखाइएको घडीमा कति बजेको छ ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ? हो, एउटा भाइले सही उत्तर दिनुभयो। यहाँ 10 बजेर 10 मिनट गएको छ। धेरै धेरै धन्यवाद है तपाईँ भाइलाई, धेरै खुसी छु तपाईँबाट, तपाईँले धेरै राम्रोसँग पढ्नुभएको रहेछ। यो घडीमा भाइ बहिनीहरू 10 बजेर 10 मिनट गएको छ। त्यस्तै यो चित्र देख्नुभएको छ, पक्कै पनि देख्नुभएको छ। तपाईँसँग ज्यामिति बक्स छ, त्यहाँ यसरी खोल्नुहोस् त, ज्यामिति बक्स खोल्नुहोस्, सबैजनाले देख्नुहुन्छ। यसलाई हामीले के भन्छौँ? रुलर भन्छौँ, रुलर अथवा तपाईँले स्केल भनेर पढ्न जान्नुभएको होला। स्केल भनेको अङ्ग्रेजी शब्द हो, नेपालीमा यसलाई हामीले रुलर भन्छौँ है त। त्यस्तै यो के हो? टेप भन्नुहुन्छ होला अथवा फिता भन्नुहुन्छ होला। ल मैले फिता लेखिदिएँ है त। यो पनि देख्नुभएको छ होला। तपाईँ कपडा सिलाउन जाँदाखेरि मान्छेले नाप्छ नि, हात माथि राख्नुहोस् भन्छ, तपाईँले सिधा माथि गर्नुहुन्छ, ह्यान्डसप गर्नुहुन्छ, अनि त्यसले कम्मरमा नाप्छ, हातको लम्बाइ नाप्छ। केले? यो फिताले है त। फिताले तपाईँको लम्बाइ नापेको हो। त्यस्तै यो के हो? यो टेप हो। यसलाई हामीले टेप भन्छौँ। टेपले पनि के गर्छ त? लम्बाइ नाप्छ है त। तपाईँहरूले काठको काम गर्ने मान्छेहरू काठको काम गरिरहेको देख्नुभएको होला। के गर्छन्? स्वाट्ट निकाल्छन् अनि यसरी नाप्छन्, ए यो त ल 4 फिट रहेछ भन्छ नि, अथवा ए यो त 6 फिटको रहेछ भनेर नाप्छ। त्यसले के गरेको हो त? लम्बाइ नापेको हो है त। र लम्बाइ कसरी नाप्ने, के हो लम्बाइ भनेको, यी कुराहरू तपाईँले गणित विषयमा पढिसक्नु भएको छ। त्यस्तै यहाँनिर छ, यो छ, यो छ, यो चित्रहरू के हुन् त? तराजु हुन्। यिनीहरू पनि तराजु हुन्। तपाईँले कस्तो तराजु देख्नुभएको छ त? यस्तो तराजु देख्नुभएको होला। यो तराजु के हो त भाइ बहिनीहरू? यो सामान्य, यो पुरानो तराजु है त, सामान्य तराजुहरू हुन्। यस्तो तराजुहरू अब हामीले गाउँघरमा त देख्छौँ, तर सहर बजारमा देख्न गाह्रो हुन्छ। अहिले कस्तो आयो? डिजिटल तराजुहरू आएको छ। यिनीहरूले के गर्छन् त?
तौल नाप्ने काम गर्छ है त। के गर्छ भने तौल नाप्ने काम गर्छ। केले? तराजुले। यो फिता हो, यो रुलर हो, यो टेप हो, यिनीहरू डिजिटल तराजु हुन् है त। यिनी दुईटा के हो? डिजिटल तराजु। हेर्नुहोस्, मैले नाम पनि भनिसकेँ, के काम गर्छ यो पनि तपाईँले थाहा भइसक्नुभयो। जोख्ने काम गर्छ है त, तराजुले जोख्ने काम गर्छ। त्यस्तै यो खालको तराजुमा जोख्नको लागि के चाहिन्छ त? ढकहरू चाहिन्छन्। यहाँ ढकहरू दिएको छ हेर्नुहोस्। 1 केजी भनेको 1 किलो, 1/2 केजी भनेको 0.5 केजी, यो भनेको थियो 500 ग्राम। तपाईँले गणितमा पढ्नुभएको छ। 500 ग्राम भनेको कति हो? आधा किलो हो। यसरी हामीले थाहा पाउनुपर्छ है त। यताको कुरा उतातिर पनि हुन्छ। हेर्नुहोस्, गणित विषय पढेको कुरा, गणितमा सिकेको कुराहरू सामाजिकमा काम लाग्यो। त्यस्तै नेपालीमा तपाईँले पनि पढ्नुभएको होला केही कुराहरू, तपाईँहरूलाई सरले पढाउनु भएको होला होइन, भिडियोहरू हेर्नुहोला, त्यहाँ पनि पढेका कुराहरू सामाजिकमा काम लाग्छ। त्यस्तै यहाँ सामाजिकमा पढ्ने कुराहरू पनि कहाँ काम लाग्छ त? नेपालीमा काम लाग्छ। त्यसै गरी गणितमा काम लाग्छ है त। सबै सब्जेक्टहरू, सबै विषयहरू एक अर्कामा आधारित छन् है त। सबै सब्जेक्टहरू एक अर्कामा के छन्? काम लाग्छन् भनेर हामीले यसरी पनि बुझ्नु पर्यो है। अब मैले सेरोफेरो पढेको छु, मलाई गणित आउँदैन भन्न पाइँदैन। गणितका केही कुराहरू यतातिर हामीले पढ्छौँ। जस्तै गणित पढाउने सरले भन्नुहोला, ए तिमीले यो कुरा सामाजिकमा पढेका छौ है, तिमीहरूले राम्रोसँग पढ भन्दाखेरि होइन सर कहाँ त्यस्तो हुन्छ, हामीले त गणितमा पनि पढ्नुपर्छ भनेर हुँदैन है त। सेरोफेरोमा तपाईँले बुझिसकेको कुराहरू गणितमा पढ्नै पर्छ भन्ने कुरा छैन है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ भएका चित्रहरू हेरेर हामीले के गर्यौँ? छलफल गरिसक्यौँ। यहाँ दिएका चित्रहरूको नामहरू पनि हामीलाई थाहा भयो, यिनले के के काम गर्छन् यो कुरा पनि थाहा भयो है त। ल अब हामी अगाडि बढौँ। तल तपाईँहरूलाई केही प्रश्नहरू दिएका छन्, यो लेखिसक्नु भएको होला नाम, पक्कै पनि मैले मेटाइदिएँ है त। लेखिहाल्नुहुन्छ नि, तपाईँहरू त एक्सपर्ट हुनुहुन्छ लेख्नलाई होइन त। लेख्नलाई र सार्नलाई त तपाईँहरू जतिको महान कोही छैन होला है, तर बुझ्नु पनि पर्छ, लेख्नुपर्छ, राम्रो कुरा हो, तर बुझेर लेख्नुहोला। ल हेर्नुहोस्, यहाँ तल तपाईँहरूलाई प्रश्न गरेको छ। अ नम्बरको प्रश्नले के भनेको छ ल भन्नुहोस् त। माथिका चित्रमा के के देख्नुभयो भनेको छ। के के देख्नुभयो? घडी देख्नुभयो, रुलर देख्नुभयो, मैले नामै लेखिदिएको छु, यसलाई हामीले घडी भन्छौँ। त्यस्तै यसलाई के भन्छौँ? मेजरिङ सिलिन्डर भन्छ। अब मेजरिङ सिलिन्डर भनेर अब लेख्दाखेरि यति लामो हुन्छ, तपाईँले के बुझ्न सक्नुहुन्छ? दुध नाप्ने भाँडो है त, अथवा नाप्ने भाँडो लेख्नुहोस्, नाप्ने भाँडो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। के के देख्नुभयो? नाप्ने भाँडो देख्नुभयो, घडी देख्नुभयो, फिता देख्नुभयो, टेप देख्नुभयो, डिजिटल तराजु देख्नुभयो, तराजु देख्नुभयो, रुलर देख्नुभयो। अब यसको नामहरू टक्क लाएर तपाईँले लेख्नुपर्छ। मैले माथिको चित्रमा नाप्ने भाँडो, घडी, फिता, रुलर, टेप, डिजिटल तराजु र तराजु देखेँ भनेर लेख्नु पर्यो। त्यसै गरी आ नम्बरमा छ, यो तपाईँले लेख्नुपर्छ है त। आ नम्बरमा छ, तपाईँसँग रुलर छ, यो के का लागि प्रयोग गर्नुहुन्छ भनेको छ। तपाईँसँग रुलर छ कि छैन भनेर तपाईँले प्रश्न गरेको छ। तपाईँसँग रुलर छ कि छैन भाइ बहिनीहरू भन्नुहोस् त। धेरै जसो भाइ बहिनीहरूसँग छ होला। यदि जोसँग छैन, कुनै पनि भाइ बहिनीसँग रुलर छैन भने के गर्नु पर्यो? भोलि गएर ज्यामिति बक्स किन्नु पर्यो, अथवा तपाईँले 10 रुपियाँ मागेर गएर रुलर किन्न सक्नुहुन्छ है त। रुलर छ भनेर लेख्नु पर्यो। यो के का लागि प्रयोग गरिन्छ त? लम्बाइ नाप्नको लागि। म यहाँ लेखिदिन्छु लम्बाइ है त। के? लम्बाइ नाप्नको लागि। हेर्नुहोस्, मैले यहाँ लेखिदिएको छु, तपाईँले मिलाएर लेख्नु पर्यो। रुलर लम्बाइ नाप्नको लागि प्रयोग गरिन्छ भनेर तपाईँले लेख्नु पर्यो है त। अथवा मैले रुलर लम्बाइ नाप्नको लागि प्रयोग गर्छु भनेर लेख्नु पर्यो। त्यसै गरी यी नम्बरको प्रश्न छ, तपाईँको घरमा चित्रमा देखाएको जस्तै के के उपकरण छन् भनेको छ। यहाँ तपाईँलाई माथि के दिएको छ? नाप्ने उपकरणहरू दिएको छ। यी माथि दिएका चित्रमध्ये तपाईँको घरमा के के छ लेख्नु पर्यो। हो, एउटा घडी सबैको घरमा हुन्छ, रुलर पनि सबैको घरमा छ, टेप पनि सबैको घरमा हुन्छ, फिता पनि सबैको घरमा हुन्छ है त। त्यस्तै कुनै कुनै घरमा तराजु हुन्छ, कुनै कुनैको घरमा नाप्ने भाँडो हुन्छ र कुनै कुनैको घरमा डिजिटल तराजु पनि होला। यदि कुनै घरमा अथवा कसैको बुवा मम्मीहरू पसल गर्नुहुन्छ भने उहाँको घरमा डिजिटल तराजुहरू अहिले हुन्छ है त। पक्कै पनि छ होला, तपाईहरूले देख्नुभएको छ। त्यसै गरी यी नम्बरमा छ भाइ बहिनीहरू, घरमा चामल, पिठो, मकै, धान र गेडागुडी केले नाप्ने गरिन्छ भनेको छ। केले नाप्नुहुन्छ तपाईँको घरमा भन्नुहोस् त? मेरो घरमा माना पाथीले नाप्छ है त। केले? माना र पाथी, माना पाथी लेखेँ। त्यस्तै तपाईँको घरमा केले नाप्नुहुन्छ तपाईँले लेख्नु पर्यो। तपाईँले तराजुले नाप्नुहुन्छ भने तराजुले लेख्नु पर्यो। होइन, हाम्रो घरमा त डिजिटल तराजु छ, हाम्रो घरमा डिजिटल तराजुले नाप्नुहुन्छ भन्नुहुन्छ भने तपाईँले लेख्नु पर्यो। र धेरै जस्तो भाइ बहिनीको घरमा मानापाथी होला। मानापाथीले हामीले चामल, पिठो, मकै, धानहरू अथवा अरू गेडागुडीहरू हामीले के गर्छौँ, नाप्ने गर्छौँ है त। त्यसै गरी भाइ बहिनी अर्को प्रश्न छ तपाईँहरूलाई यहाँ सोधेको रहेछ। यहाँ भनेको छ पसलमा सामान जोख्न कुन कुन उपकरण प्रयोग गरिन्छ भनेको छ। के के? तराजु र डिजिटल तराजु है त। के के? तराजु र डिजिटल तराजु। डिजिटल लेख्नु सबैजनाले लेख्नु होला है, तपाईँलाई सजिलो हुन्छ। अहिले लेख्नुभयो भने तपाईँलाई पछि पढ्न सजिलो हुन्छ। तराजु, डिजिटल तराजु भनेर मैले लेखिदिएको छु, तपाईँले लेख्नुहोला। पसलमा सामान जोख्न तराजु, डिजिटल तराजु उपकरणको प्रयोग गरिन्छ लेख्नु पर्यो है त। सामान जोख्नेको यसरी हामीले के गर्यौँ त, यो पाठ 4 मा रहेको नाप्ने उपकरण भनेको के हो यो बुझ्यौँ र यहाँ चित्रमा दिएका उपकरणका नामहरू पनि हामीले थाहा पायौँ र यिनी उपकरणले के के नाप्छ त्यो पनि हामीले थाहा भयो र यहाँ सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले दिइसकेका छौँ। कति सजिलो छ हेर्नुहोस् त। यही हाम्रै घरमा भएका सामानहरू हामीले पढिरहेका छौँ है त। तपाईँले देख्नुभएको छ यसले के काम गर्छ यो पनि तपाईँलाई थाहा छ, त्यही कुरा हामीले यहाँ पढेका हौँ है त। बुझ्नु भएको छ तपाईँहरूले? पक्कै पनि बुझ्नुभएको छ होला र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। ल अब हामी अगाडि बढ्न लागिसकेका छौँ। म अगाडि बढेँ भाइ बहिनीहरू, तपाईँ पनि अगाडि बढ्नुहोस् है त। र यहाँ लेखेको छ तपाईँहरूलाई के भनेको छ भाइ बहिनीहरू, एकचोटि पढेर सुनाउनुहोस् त्यसमा। यहाँ लेखेको छ, के लेखेको छ? पढौँ र बुझौँ लेखेको रहेछ। पढेर बुझ्नु पर्यो हामीले। ल एकचोटि म तपाईँहरूलाई पढेर सुनाउँछु, तपाईँहरूले पनि म सँगसँगै पढ्नुहोस् र म बुझाउँछु, तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला है त। ल यहाँ लेखेको छ, हामी दिनदिनै विभिन्न कामहरू गरिरहेका हुन्छौँ। हो, हामीहरू के गर्छौँ, दिनदिनै केही न केही कामहरू गरिरहेका हुन्छौँ, नयाँ काम गर्छौँ, कहिले त्यही कामलाई गरिरहेका हुन्छौँ है त। दिनदिनै विभिन्न किसिमका कामहरू गरिरहेका हुन्छौँ। तीमध्ये कतिपय नाप्ने वा जोख्ने, हेर्नुहोस्, कतिपय नाप्ने वा जोख्ने काम पनि पर्दछन्। नाप्नका लागि विभिन्न उपकरणहरूको प्रयोग गरिन्छ, जस्तै लम्बाइ रुलर वा नाप्ने टेपले नापिन्छ लेखेको छ हेर्नुहोस्। जोख्नका लागि ढक तराजु प्रयोग गरिन्छ। तरल पदार्थ नाप्नको लागि मेजरिङ सिलिन्डर, हेर्नुहोस् मैले मेजरिङ सिलिन्डर भनेको थिएँ, यहाँनिर आएर उपयोग भएछ। के तरल पदार्थ नाप्नको लागि, जस्तै दुध, तेलहरू हैन। त्यस्तै तपाईँले पेट्रोल डिजेल भनेर पनि सुन्नुभएको होला। त्यो के हो त? पेट्रोल डिजेलहरू के हुन् त? इन्धन हुन् है त, गाडीमा हाल्ने इन्धन हुन्। तिनीहरूलाई नाप्नलाई पनि के चाहिने रहेछ त? मेजरिङ सिलिन्डर चाहिने रहेछ, प्रयोग गरिने रहेछ। हाम्रो गाउँघरमा मानापाथीको, हेर्नुहोस्, मानापाथीको प्रयोग गरिन्छ। मैले भनेको थिएँ नि, मेरो घरमा चामलहरू, गहुँहरू, मकैहरू नाप्नको लागि मानापाथीको प्रयोग गरिन्छ भनेको थिएँ। त्यस्तै गाउँघरहरूमा के हुने रहेछ? मानापाथीको प्रयोग गरिने रहेछ। समय जनाउन घडीको प्रयोग गरिन्छ। केलाई? समय जनाउनलाई घडीको प्रयोग, ढक तराजुको प्रयोग जोख्नका लागि, लम्बाइ नाप्नको लागि रुलर र नाप्ने टेप, त्यस्तै तरल पदार्थ नाप्नलाई मेजरिङ सिलिन्डर, मानापाथीको प्रयोग गरिन्छ गाउँघरमा। हेर्नुहोस्, यी सबै नाप्ने उपकरणहरू हुन्। हेर्नुहोस्, नाप्ने उपकरणहरू रहेछन्, जुन कुरा मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु है त। हिजो आज नाप्नको लागि डिजिटल, हेर्नुहोस्, डिजिटल उपकरणहरूको पनि प्रयोग गर्न थालिएको छ। सामान किनबेच गर्दा यस्ता उपकरण प्रयोग गर्नुपर्छ भनेर यहाँ लेखेको छ है त। यसरी हामीले यहाँ पढिसक्यौँ। के के पढ्यौँ त? लम्बाइ नाप्नको लागि रुलर अथवा नाप्ने टेप प्रयोग गरिने रहेछ, अथवा फिता पनि प्रयोग गरिन्छ। त्यस्तै जोख्नको लागि ढकतराजुहरू अथवा डिजिटल उपकरणहरू प्रयोग गरिन्छ। तरल पदार्थ नाप्नको लागि के मेजरिङ सिलिन्डर प्रयोग गरिने रहेछ। त्यस्तै समय थाहा हुनको लागि अथवा जनाउनको लागि घडीको प्रयोग गरिने रहेछ भने गाउँघरतिर अझै पनि माना र पाथीको प्रयोग हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले यहाँ हामीले भर्खरै पढेका कुराहरू तपाईँले सबै कुराहरू देख्नुभएको छ। यिनीहरूले के के नाप्ने रहेछन् भन्ने कुरा पनि तपाईँले बुझिसक्नुभयो होला है त। र यदि बुझ्नुभएको छैन भने के गर्नु पर्यो त? प्रश्नहरू सोध्नु होला है त। ल, अब हामी अगाडि गयौँ। सजिलो छ है, सजिलो छ, मजासँग पढ्नुहोस् है त, नआत्तिएर पढ्नु होला। त्यस्तै यहाँ छ तपाईँलाई गरेर हेरौँ भनेर यहाँ भनेको छ। अब के के गर्ने भनेको छ, अब म तपाईँलाई भन्छु है त। अ नम्बरमा लेखेको छ, रुलरको प्रयोग गरेर आफ्नो डेस्कको लम्बाइ र चौडाइ नापौँ भनेको छ। अब तपाईँले के गर्नु पर्यो, रुलर त थाहा छ तपाईँलाई, त्यो रुलरको प्रयोग गरेर के गर्नु पर्यो, तपाईँको डेस्कको लम्बाइ, तपाईँ पढ्नुहुन्छ नि, कपी किताब राख्नुहुन्छ नि स्कुलमा बसेर पढ्दाखेरि, त्यसलाई हामीले डेस्क भन्छौँ। हामी बस्नेलाई बेन्च भन्छौँ, कपी कलमहरू राख्नेलाई डेस्क भन्छौँ है त। त्यो डेस्कको तपाईँले के गर्नु पर्यो, हो लम्बाइ र चौडाइ नाप्नु पर्यो। र तपाईँलाई थाहा छ लम्बाइ भनेको लामो हुन्छ, चौडाइ भनेको के हुन्छ, छोटो हुन्छ। यो तपाईँले नापेर लेख्नु होला है। र नाप्ने कसरी भनेर तपाईँले गणितमा बुझिसक्नु भएको छ, पहिलो दोस्रो पाठमै तपाईँले पढिसक्नु भएको छ है त। त्यस्तै आ नम्बरमा छ, तपाईँले गर्नुपर्ने छ है त। अहिले मैले गृह कार्य भनेर माथि लेखिदिन्छु, तपाईँहरूले के गर्नु पर्यो त, गर्नु पर्यो। आ नम्बरमा लेखेको छ नाप्ने लिटर प्रयोग गरी, हेर्नुहोस् नाप्ने लिटर भनेको थिएँ अघि मैले, अथवा नाप्ने भाँडो भनेको थिएँ, नाप्ने लिटर पनि भनिन्छ है त यसलाई। नाप्ने लिटर प्रयोग गरी एउटा भाँडाबाट अर्को भाँडामा पानी भरौँ भनेको छ। लिटर नभए मानाको प्रयोग गरौँ। हेर्नुहोस् लिटरको काम केले पनि गर्ने रहेछ, मानाले पनि गर्ने रहेछ। अब हामीले बुझ्नुपर्छ लिटर र मानामा के कस्तो भिन्नता छ, के कस्तो सम्बन्ध छ, यो थाहा हुनु पर्यो। म भन्छु तपाईँहरूले सुन्नुहोस् है त। 1 लिटर भनेको 2 माना हो है त। ल म यहाँ लेखिदिएँ, 1 लिटर भनेको कति हो, 2 माना हो। ल यो तपाईँ सबैजनाले सार्नुहोस्। यदि तपाईँले मानाको प्रयोग गरेर दुईचोटि त्यो माना माना भरेर एक ठाउँमा पानी राख्नुभयो, खनाउनु भयो भने के हुन्छ, 1 लिटर रहेछ भनेर बुझ्नु होला है। कति माना वा कति लिटर पानी अटायो हिसाब गरौँ भनेको छ। अब तपाईँले के गर्नु पर्यो, एउटा बाल्टी ल्याउनु पर्यो र एउटा ठुलो देप्ची ल्याउनु पर्यो। र तपाईँले के गर्नु पर्यो त, एउटा डेप्चीमा मजासँग पानी भर्ने अनि त्यो बाल्टीमा के गर्ने, लिटर अथवा मानाको प्रयोग गरेर त्यो पानीलाई के गर्नु पर्यो, बाल्टीमा राख्नु पर्यो। र तपाईँले पछि गन्दै गर्नु पर्यो, मैले कतिचोटि हालेँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। लेख्नु होला, टिप्नु होला र अन्तिममा तपाईँले लेख्नु पर्यो, मैले यति लिटर हाल्दाखेरि यो बाल्टी भरियो। ए यो बाल्टीको के रहेछ त भन्नुहोस्, क्यापासिटी कति रहेछ, 20 लिटर रहेछ भनेर तपाईँले उत्तर दिन सक्नुहुन्छ है त। अथवा यति माना रहेछ भनेर तपाईँले उत्तर लेख्न सक्नुहुनेछ। यो तपाईँले गर्नुपर्छ। त्यसै गरी यी नम्बर छ, विद्यालयमा भएको तराजु। हेर्नुहोस्, विद्यालयमा भएको तराजुको प्रयोग गरी वस्तु जोखौँ भनेको छ। तपाईँले के गर्नु पर्यो त, विद्यालयमा तराजु हुन्छ, सबै विद्यालयमै हुन्छ है त। तपाईँले के गर्नु पर्यो, ढुङ्गाहरू खोज्ने, सानसाना, फेरि ढुङ्गा खोज्ने भनेर आफूले नै उठाउन नसक्ने ढुङ्गा होइन है त। आधा किलो, 1 किलो, 2 किलोको जति जति अनुमान गरेर ढुङ्गाहरू खोज्ने र डिजिटल तराजुमा लगेर जोख्ने। त्यसले तपाईँलाई त्यही नै के देखाउँछ त, ढकको प्रयोग पनि गर्नु पर्दैन डिजिटलमा।
डाइरेक्ट लिएर सामान राख्ने, त्यसले त्यसको के देखाउँछ त? तौल देखाउँछ है त। त्यस्तै अब तपाईँले के गर्न सक्नुहुन्छ? सुकेका काठहरू तौल्न सक्नुहुन्छ, आफ्नो डट पेन तौल्न सक्नुहुन्छ, सिसा कलम तौल्न सक्नुहुन्छ, आफूसँग भएका कापी तौल्न सक्नुहुन्छ है त। यस्तै यस्तै गरेर तपाईँले लेख्नुहोला है त, तौल्दै लेख्दै गर्नुहोला है। यो चाहिँ तपाईँलाई गृह कार्य भनेर मैले दिएँ भाइ बहिनीहरू, यो गर्नुहोला, एकदम रमाइलो हुन्छ। यस्तो कामहरू गर्न पाउँदा त तपाईँहरू धेरै खुसी हुनुहुन्छ, मलाई पक्कै थाहा छ। सरले यस्तै यस्तै कामहरू दिए हुन्थ्यो भन्नुहुन्छ पछि तपाईँले एकचोटि गरेर हेर्नुहोला, तपाईँले धेरै नै आनन्द आउँछ, रमाइलो लाग्छ है त। ल अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई दिएको छ, यहाँ भनेको छ कुन कुन, हेर्नुहोस् त के लेखेको रहेछ, कुन कुन उपकरणले के कामका लागि प्रयोग हुन्छ, आफूभन्दा जान्ने अथवा जानकार व्यक्तिलाई सोधेर लेख्नुहोस् भनेको छ। म अब तपाईँलाई सिकाउँछु। यहाँ एउटा चित्र दिएको छ, यो चित्रको नाम के हो? थर्मोमिटर रहेछ। थर्मोमिटरले के गर्छ त? तापक्रम नाप्छ है त, तापक्रम भन्छ। सर यो तापक्रम भनेको के हो भन्नु होला? तातोपना के, तपाईँको तातोपना। तपाईँलाई ज्वरो आयो भनेर एउटा राख्नुहुन्छ नि, काखीमा राख्नुहुन्छ नि, च्याप्नुहुन्छ नि, ट्याक्क आफ्नो हात र छातीको बिचमा यसरी च्याप्नुहुन्छ होला, हो त्यसलाई के भन्छ? थर्मोमिटर भन्छ है त। त्यसले के गर्छ? तापक्रम नाप्छ है त। यो तपाईँले बुझ्नुपर्छ, यो लेख्नुहोस् है, सबैजना भाइ बहिनीले लेख्नुहोला। यति कुरा चाहिँ बुझ्नै पर्छ। अब यहाँ हामीले जे जे लेख्दैछौँ यो हामीले बुझ्नुपर्छ है। त्यस्तै रुलरले के नाप्ने रहेछ भाइ बहिनीहरू? लम्बाइ लेख्नुहोस्। रुलरले लम्बाइ नाप्छ। नाप्ने टेपले पनि के गर्छ? लम्बाइ नाप्छ। हेर्नुहोस्, नाप्ने टेपले पनि लम्बाइ नाप्छ, रुलरले पनि लम्बाइ नाप्छ, थर्मोमिटरले तापक्रम नाप्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै घडीले के देखाउँछ? समय, समय। त्यसै गरी तराजु भनेको छ। अब तराजुले के गर्छ त ल भन्नुहोस् त? यहाँ हामी भर्खरै पढेको तराजुले के गर्छ? यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ जोख्नका लागि, जोख्न भनेर लेख्नु पर्यो है त। तराजुले जोख्ने काम गर्छ, जोख्न प्रयोग गरिन्छ है त। के जोख्न प्रयोग गरिन्छ? के सामान, सामान जोख्न अथवा तौल लिनलाई, तौल पनि लेख्न सक्नुहुन्छ। तौल लिनलाई हामीले के गर्छौँ? तराजुको प्रयोग गर्छौँ है त। त्यसै गरी नाप्ने क्यानले के गर्छ? तरल पदार्थ भनेर यहाँ हामीले पढेका थियौँ। हेर्नुहोस्, म तपाईँलाई देखाउँछु कहाँनिर पढेका थियौँ भनेर, यहाँनिर लेखेका थियौँ है त। तरल पदार्थ नाप्न मेजरिङ सिलिन्डर प्रयोग गरिन्छ। हेर्नुहोस्, यहाँ तपाईँलाई नाप्ने क्यानले पनि के गर्छ त? तरल पदार्थ है त। के? तरल पदार्थ, तरल पदार्थ नाप्न भनेर लेख्नु पर्यो। ल लेख्नुहोस्, नाप्ने क्यानले के गर्छ? तरल पदार्थ नाप्न। अब तरल पदार्थ जस्तै के के? पानी, तेल, डिजेल, पेट्रोल है त। यिनीहरू के हुन्? तरल पदार्थहरू हुन् है त। तरल पदार्थ नाप्न। हेर्नुहोस्, हामीले माथि पढेको कुरालाई यहाँ तल लेखिरहेका छौँ। तपाईँले के कति बुझ्नुभएको छ भनेर यहाँ प्रश्न दिएको हो र मलाई विश्वास छ मेरो प्यारा प्यारा भाइ बहिनीहरूले बुझ्नुभएको छ होला है त। त्यस्तै मानवपाथीले के गर्छ ल भन्नुहोस् त? के गर्छ ल हेर्नुहोस्, यहाँ लेखेको छ, यहाँ हामीले भर्खरै पढेको हो। यहाँ छ, हाम्रो गाउँघरमा मानवपाथीको प्रयोग पनि गरिन्छ। के गर्नलाई प्रयोग गरिन्छ ल भन्नुहोस् त? नाप्नलाई है त। के के? चामल, गहुँ, मकैहरू आदि हामीले नाप्नलाई के गर्छौँ? मानवपाथीको प्रयोग गर्छौँ है त। खाद्यान्न लेखौँ है त, खाद्यान्न नाप्न लेखौँ। सर यो खाद्यान्न भन्नुभयो, यो के हो भन्नु होला? खाने अन्नहरू के। खाद्यान्न भनेको के? खाने अन्न, जस्तै मकै, गहुँ, दाल हैन, त्यस्ता चनाहरू भयो, त्यस्तै चामलहरू भयो, धानहरू हामीले के गर्छौँ त? मानवपाथीले नाप्छौँ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यहाँ हामीलाई भनेको थियो कुन उपकरणले के कामका लागि प्रयोग हुन्छ, आफूभन्दा जानकार व्यक्तिलाई सोधेर लेख्नुहोस् भनेको थियो। मैले तपाईँलाई यहाँ लेखिदिइसकेको छु। यति कुरा तपाईँले आफ्नो कपीमा लेख्नुहोला है त। र सबैजनाले यो सारिसक्नु भएको होला, सार्नुहोस् है, बुझेर मात्र सार्नुहोला। थर्मोमिटरले तापक्रम नाप्ने रहेछ, रुलरले लम्बाइ, नाप्ने टेपले लम्बाइ नाप्ने रहेछ, घडीले समय जनाउने रहेछ, त्यस्तै तराजुले तौलहरू जोख्ने नाप्ने गर्ने रहेछ, नाप्ने क्यानले के गर्छ तरल पदार्थ नाप्ने रहेछ, क्यान भन्यो भने तरल पदार्थ। त्यस्तै मानवपाथीले के गर्छ खाद्यान्न नाप्न, अरू तरल पदार्थ पनि नाप्छ। एक माना दुध भन्नुहुन्छ होला तपाईँले, पछि तपाईँले आफ्नो गाउँघरमा पनि सुन्नुहोला, ए दुध कति ल्याएर आइस् भन्दा ए आधा माना हो, होइन होइन एक माना हो भनेर भन्छ नि। त्यो के गर्छ तरल पदार्थ पनि नाप्ने रहेछ मानोले है त। त्यस्तै खाद्यान्न पनि नाप्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले यो सारिसक्नु भएको छ होला। अब हामी अगाडि बढौँ है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको रहेछ, के भनेको छ पढौँ। यहाँ तपाईँलाई भनेको रहेछ, बाक्लो कागज, डोरी र लट्ठीको प्रयोग गरी शिक्षकहरूको सहयोगमा तराजु बनाऊ र सामान राखेर जोखाउँ भनेको छ। हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो त तराजु बनाउन जान्नु पर्यो। अब सबैले के गर्नु पर्यो, एउटा लट्ठी लिएर आउनु पर्यो। एउटा लट्ठी ल्याउने, सिधा राख्ने है त। यहाँ चित्रमा देखाएको पनि छ तपाईँहरूलाई। के गर्नु पर्यो, एउटा लट्ठी ल्याउनु पर्यो, त्यस्तै डोरीहरू ल्याउनु पर्यो। डोरी भनेको त थाहा छ, धागो हो, धागो भनेको है त। धागोहरू ल्याउनु पर्यो र एउटा बाक्लो कागज लिनु पर्यो। बाक्लो कागज भनेको छ, अब कस्तो बाक्लो कागज भन्नु होला, गत्ताहरू थाहा नि तपाईँलाई, चाउचाउको गत्ताहरू हुन्छ, हो ती गत्ताहरू ल्याउनु पर्यो। अनि तपाईँले के गर्नु पर्यो, तराजु बनाउनु पर्यो है त। अब यहाँ लेखेको छ कसरी तराजु बनाउने सर भन्नु होला। के गर्नु पर्यो, गत्तालाई ल्याउनु पर्यो, त्यसलाई काटेर के गराउनु पर्यो त भन्नुहोस् त, हो काटेर बडुको जस्तो बनाउनु पर्यो। काट्ने, त्यसलाई काट्ने होइन। अब कत्रो कत्रो काट्नुहुन्छ त्यो तपाईँले जान्नुहुन्छ, काट्नु होला। र त्यसलाई के गर्नु पर्यो त, गम लिएर जोड्नु पर्यो। गम लिएर जोड्ने अनि त्यसलाई ठ्याक्क कचौरा जस्तो बनाउने, बटुको जस्तो बनाउने, चार पाटे हुन्छ ठ्याक्कै बनाउने। अनि त्यो चार पाटोतिर दुईटा बनाउने, त्यस्तो चार पाटोमा के गर्ने, प्वाल पारेर डोरी बाँध्ने र त्यो लट्ठीमा बराबर हुने गरेर झुन्डाउने है त। अनि लट्ठीको बिचै बिचमा के गर्नु पर्यो त, एउटा समात्ने गराउनु पर्यो र तपाईँले जोख्न सक्नुहुन्छ। जस्तै ढुङ्गाहरूको तौल निकाल्न सक्नुहुन्छ, दुईटा ढुङ्गा लिने, एकातिर एउटा राख्ने, अर्कोतिर अर्को राख्नु होला होइन। अनि राख्दाखेरि कुन गह्रुङ्गो ढुङ्गो छ भनेर थाहा पाउनुहुन्छ है। यति चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र यति तपाईँहरूले गर्नुहोला है त। चित्र बनाउनु होला है त। र सबैजना भाइ बहिनीले तराजु बनाउनु होला। कसले राम्रो तराजु बनाउने रहेछ त्यसलाई मैले उपहार दिन्छु है त। ल यति गराउनु होला। त्यसै गरी हामी अगाडि जाउँ। यहाँ लेखेको छ खेर गएका वस्तुहरू जोडेर सामान बनाऊ भनेको छ। र तपाईँहरूले के गराउनु पर्यो त, अब कस्तो कसरी गाडी बनाउन सक्नुहुन्छ, गाडी कसरी बनाउन सक्नुहुन्छ त, ढक्कनहरू त हुन्छ नि, बोतलका बिर्काहरू तपाईँले खोज्ने, धेरै बिर्काहरू खोज्ने। अनि तपाईँले के गर्नु सक्नुहुन्छ, त्यो बिर्कामा प्वाल बनाउने, त्योबाट पाङ्रा बनाउन सक्नुहुन्छ। र माथितिर के पेपरहरू, फालिएको पेपरहरू अथवा त्यस्तै गाताहरू, चाउचाउको त्यो बक्सहरू हुन्छ नि, तिनीहरू प्रयोग गरेर तपाईँले गाडीहरू बनाउन सक्नुहुन्छ, घरहरू बनाउन सक्नुहुन्छ है त। तपाईँहरूले बनाउनु होला है त। बनाएर आफ्नो सुत्ने कोठामा सजाएर राख्नु होला है। तपाईँहरूले जान्नुहुन्छ, जान्नुभएको छ, बनाउनु होला है त। अब यहाँ अर्को लेखेको छ तपाईँलाई, आफ्नो घरमा भएको कुनै एक नाप्ने उपकरण कक्षामा देखाई छलफल गर्नुहोस् भनेको छ। तपाईँको घरमा के छ त त्यस्तो नाप्ने उपकरण, आफ्नो कक्षा कोठामा लगेर जानु पर्यो। जस्तै तपाईँको घरमा माना हुनसक्छ, माना लगेर जानु होला अनि मानाको बारेमा भन्नुहोला। यसले खाद्यान्नहरू नाप्न प्रयोग गरिन्छ। त्यस्तै 2 माना भनेको 1 लिटर हो, हामीले यसलाई तरल पदार्थ पनि नाप्न सक्छौँ भनेर तपाईँले आफ्नो साथीहरूलाई देखाएर छलफल गर्न सक्नुहुन्छ। तपाईँले जानेका कुराहरू भन्न सक्नुहुन्छ है त। यी कामहरू तपाईँले गर्नुपर्ने हुन्छ है त। यो तिनवटा हेर्नुहोस्, तराजु बनाउनु होला, वस्तुहरू जोडेर सामानहरू बनाउनु होला र आफ्नो घरमा रहेको नाप्ने उपकरण कक्षामा लगेर तपाईँले आफ्नो साथीहरूलाई देखाएर त्यसको बारेमा तपाईँले जानेका कुराहरू भन्नुहोला है त।
यति चाहिँ तपाईले गर्नु पर्यो है, र मलाई विश्वास छ तपाईहरुले गर्नुहुनेछ। अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस् त यहाँ के लेखेको छ। यहाँ सबै तपाईलाई के दिएको छ त, आफै गर्ने भनेको छ। अब यस्ता फेरि कति रमाइलो कुराहरू दिएको छ हेर्नुहोस् त। तराजु बनाउने रे, आहा कति रमाइलो हुन्छ, मजासँग तराजु बनायो। त्यस्तै सामानहरू जोडेर गाडी घोडा घरहरू बनाउने भनेको छ। त्यस्तै के भनेको छ, आफ्नो घरमा भएका तराजुहरू अब के के छन् उपकरणहरू, थर्मोमिटर छ भने लगेर थर्मोमिटर लगेर जाने, सबैलाई देखाउने, यो एउटा थर्मोमिटर हो, यसले तापक्रम नाप्छ। तपाईहरुलाई ज्वरो आएको बेलामा नाप्नुहुन्छ नि डाक्टरहरूले, हो यही हो, यसको नाम थर्मोमिटर हो भनेर यसरी तपाईले थर्मोमिटर देखाउँदै आफ्नो साथीहरूलाई भन्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ है त। त्यस्तै यहाँ छ अर्को, तपाईको घरमा भएको कुनै एक नाप्ने उपकरणको कापीमा रेखाचित्र कोर्नुहोस् भनेको छ, चित्र बनाउनुहोस् भनेको हो है त। अब तपाईको घरमा के छ त त्यस्तो उपकरण जसले नाप्नलाई प्रयोग गर्छ, नाप्नमा प्रयोग गरिन्छ, त्यसको तपाईले चित्र बनाउनु पर्नेछ भनेको छ। चित्र बनाउनु होला र मलाई विश्वास छ मेरा भाइ बहिनीहरू चित्र बनाउनमा धेरै राम्रो हुनुहुन्छ र चित्र पनि बनाउनु हुन्छ होला है त। ल चित्र बनाउनु होला है। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। यहाँ तपाईलाई सोधेको छ, ठिक वाक्यमा ठिक र बेठिक वाक्यमा क्रस चिन्ह लगाउनुहोस्, बेठिक कट्टा चिन्ह लगाउनुहोस् भनेको छ। र यो ठिक बेठिक चिन्ह त हामीलाई थाहा छ, कस्तो चिन्हलाई ठिक भनिन्छ, कस्तो चिन्हलाई बेठिक भनिन्छ भन्ने कुराहरू। अब यहाँ तल दिएका वाक्यहरू हामी पढ्छौँ है त, अनि पढेर ठिक र बेठिक हामीले छुट्याउँछौँ। ल अ नम्बरमा छ, रुलरको प्रयोगले पानी भर्न सकिन्छ भनेको छ। तपाईँले रुलर प्रयोग गरेर पानी भर्नुहुन्छ, भर्न सक्नुहुन्छ र? होइन, रुलरले त के नाप्छ, लम्बाइ नाप्छ। अब यो बेठिक रहेछ भन्ने थाहा भयो, त्यही भएर क्रस चिन्ह लगाउनु पर्यो है त। रुलरको प्रयोगले हामीले लम्बाइ नाप्छौँ है त, त्यही भएर यो गलत भयो। त्यस्तै मेजरिङ सिलिन्डरबाट घरको लम्बाइ नाप्न सकिन्छ भनेको छ। मेजरिङ सिलिन्डरबाट त के नाप्ने? तरल पदार्थ पानीहरू नाप्न सकिन्छ, तेलहरू नाप्न सकिन्छ, दुधहरू नाप्न सकिन्छ। यो पनि के हो? गलत वाक्य हो। त्यस्तै मानापाथीको प्रयोग गाउँतिर बढी हुन्छ भनेको छ। हो, यो ठिक वाक्य हो। माना प्रयोगहरू गाउँतिरमा प्रयोग हुन्छ है त। अहिले सहर बजारमा मानापाथीहरू त्यस्तो खासै प्रयोग हुँदैन, अहिले त डिजिटल तराजुहरू प्रयोग हुन्छ, त्यस्तै मेजरिङ सिलिन्डरहरू प्रयोग हुन्छ है त। त्यस्तै घडी, पाथी र थर्मोमिटर नाप्ने उपकरण हुन् भनेको छ। घडी पनि के हो? समय जनाउने उपकरण हो, त्यो पनि नाप्छ है त, के समय। त्यस्तै पाथीले नाप्ने काम गर्छ के के खाद्यान्नहरू है त। त्यस्तै थर्मोमिटरले पनि नाप्ने काम गर्छ तापक्रम। यो वाक्य सही छ, ठिक लगाएँ मैले। त्यस्तै डिजिटल उपकरणहरू आधुनिक उपकरण हुन् भनेको छ। हो, आधुनिक हुन् है त, आधुनिक। डिजिटल भनेको के हो? आधुनिक भनेको। डिजिटल उपकरणहरू आधुनिक उपकरण हुन् भनेको छ। यो ठिक वाक्य हो, मैले ठिक चिन्ह लगाएको छु, तपाईँले पनि ठिक चिन्ह लगाउनु होला। त्यस्तै नाप्नु भनेको तुलना गर्नु हो भनेको छ। नाप्नु भनेको तुलना गर्नु होइन, यो बेठिक हो। नाप्नु भनेको के हो? तौल गर्नु हो है त। नाप्नु भनेको तौल्ने, खै कति छ भनेर तौल्ने हो। तुलना भनेको के हो त? दुईटा नपाईको बिचमा गरिने तुलना हो, के घटी छ के बढी छ भनेको तुलना हो है त। जस्तै म तपाईँलाई उदाहरण दिन्छु। तपाईँसँग सेरोफेरोको किताब छ, इङ्ग्लिसको किताब छ है त। तपाईँले त्यसलाई नाप्नु भनेको के हो? इङ्ग्लिसको जोख्नु हो है त। इङ्ग्लिसको तौल कति छ त्यो थाहा पाउनु हो। त्यस्तै तुलना भनेको के हो? नेपाली सामाजिक विषय र इङ्ग्लिस विषयमा कुन गह्रुङ्गो छ भनेर तपाईँलाई प्रश्न गर्यो भने त्यो के हो त? तुलना गरेको हो है त। तुलना गर्नको लागि दुईवटा वस्तु चाहिन्छ भने नाप्नको लागि एउटा वस्तु भए काफी छ। यसरी हामीले बुझ्नुपर्छ। र नाप्नु भनेको के रहेछ त? तौल गर्नु हो, तुलना गर्नु होइन। त्यसैले यो के भयो? गलत वाक्य थियो, त्यसैले मैले यसलाई काटिदिएँ है त भाइ बहिनीहरू। अब हामी अर्को पान्नामा जाँदैछौँ। यहाँसम्म तपाईँले बुझ्नुभएको छ कि छैन कृपया नडाँटिकन भन्नुहोला है। बुझ्नु भएको छ? ल, बुझ्नुभएको रहेछ, धेरै खुसी लाग्यो, धेरै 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 खुसी लाग्यो। राम्रोसँग बुझ्नुहोस् है त। र यदि बुझ्नुभएको छैन भने भिडियोलाई फेरि सुरुदेखि हेर्ने है। ल, अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू।
हेरौँ है त। र सबैजनाले पढ्नुहोस्, यहाँ के लेखेको रहेछ सबैजनाले पढ्नुहोस् त भाइ बहिनीहरू। हो, यहाँ लेखेको छ के कामका लागि कुन उपकरण आवश्यक पर्दछ लेख्नुहोस् भनेको छ। जस्तै यहाँ लेखेको छ मेजरिङ सिलिन्डर भनेको छ, यो पनि एउटा उपकरण हो। घडी पनि उपकरण हो, थर्मोमिटर भने पनि उपकरण हो, रुलर भनेको पनि उपकरण हो, मानो भनेको पनि उपकरण हो, तराजु र ढक भनेका पनि उपकरणहरू हुन् है त। अब हामीले यहाँ तल खाली ठाउँ दिएको छ, ती खाली ठाउँहरूमा कुन उपकरण उपयुक्त हुन्छ हामीले लेख्नुपर्ने हुन्छ। ल अब हामी सुरु गरौँ। तपाईहरूले एकदम बुझेर सार्नुहोला है त। पहिला बुझ्नुहोस्, मजासँग बुझ्नुहोस्। बुझ्नुभयो भने तपाईँले आफै गर्न सक्नुहुन्छ, सार्नु पनि पर्दैन है। ल भाइ बहिनीहरू, अ नम्बरको पढ्नुहोस्, के लेखेको छ। कति बज्यो कसरी थाहा पाउने भनेको छ। कसरी थाहा पाउने त? कति बज्यो भनेर घडी हेरेर। अब यहाँ लेख्नु पर्यो, घडी भनेर लेखेँ मैले। अब घडी भनेर लेखेपछि तपाईँले थाहा पाइसक्नुहुन्छ, ए घडी हेरेर कति बज्यो भन्ने थाहा पाउन सकिन्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। त्यस्तै पसलमा तेल केले भरेर दिन्छन् होला भनेको छ। केले? तेलहरू हामीले केले नाप्छौँ? हो, मेजरिङ सिलिन्डरले है त। अब लेख्नुहोस्, केले? तेल, दुधहरू यस्ता मेजरिङ सिलिन्डरले नापिन्छ है त। मेजरिङ सिलिन्डर मैले लेखिसकेँ भाइ बहिनीहरू, तपाईँहरूले सार्नुहोला, बुझेर सार्नुहोला है त। त्यस्तै यी नम्बरमा छ, मलाई शिक्षकले 5 सेन्टिमिटर लामो रेखा कोर्न भन्नुभयो। कति? 5 सेन्टिमिटरको लामो, हेर्नुहोस् लम्बाइ है त, रेखाको के हुन्छ? लम्बाइ हुन्छ। लम्बाइ कोर्न भन्नुभयो, केले नाप्ने होला भनेको छ। केले नाप्ने हो त? रुलरले नाप्ने हो। अब रुलर भनेर लेख्नुहोस्, केले नाप्ने रहेछ? रुलरले। त्यसै गरी यी नम्बरमा छ, दाईलाई ज्वरो आएछ, केले नाप्ने होला भनेको छ। मैले भनेको छु नि, तापक्रम केले नाप्छ? थर्मोमिटरले। त्यस्तै ज्वरो आउनु भनेको के हो? हाम्रो शरीरको तापक्रम परिवर्तन हुनु हो, बढ्नु हो। अब तपाईँले लेख्नु पर्यो, के हुन्छ यसको उत्तर? हो, थर्मोमिटर हुन्छ है त। लेख्नुहोस्, लेख्नुहोस् है, सबैजनाले लेख्नुहोला। थर्मोमिटरले हामीले के गर्ने रहेछ त भाइ बहिनीहरू? ज्वरो नाप्ने रहेछौँ भन्ने कुरा थाहा पायौँ। त्यस्तै यहाँ तरकारी केले जोखेर बेच्ने होला भनेको छ। केले? तराजु र ढकले। अब लेख्नु पर्यो, तराजुमा तौल्छौँ र ढकले के गर्छ? तौल्ने काम, तौल्न मद्दत गर्छ है त। एकातिर ढक राख्ने, अर्कोतिर के राख्ने? तरकारी राख्ने, अनि हामीले जोखेर बेच्नु पर्यो। त्यस्तै उ नम्बरमा छ, चामल केले भर्ने होला भनेको छ। केले भर्न सक्नुहुन्छ चामल? मानोले है त। मानो पाथी भन्छौँ नि, हो मानोले के गर्छ? चामल, गहुँ यस्तो यस्तोहरूलाई नाप्ने काम गर्छ है त। यसरी हामीले यहाँ खाली ठाउँमा उपयुक्त उपकरणहरू हामीले भरिसकेका छौँ भाइ बहिनीहरू, आवश्यक पर्ने उपकरणहरू भरिसकेका छौँ। र अब हामीलाई झन् सजिलो पनि भइसक्यो होला यो भर्दाखेरि, पढेर भर्दाखेरि। र यहाँसम्म तपाईँहरूले बुझिसक्नु भएको छ होला भन्ने मलाई विश्वास छ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ, हेर्नुहोस् त के छ। यहाँ लेखेको रहेछ, तपाईँ बजार जाँदा कस्ता कस्ता नाप्ने उपकरणहरू देख्नुभएको छ, तीमध्ये एउटा उपकरणको रेखाचित्र बनाउनुहोस् भनेको छ। तपाईँ बजार त जानुभयो, धेरैचोटि नै जानुभयो तपाईँ। हो, त्यो बजार जाँदाखेरि तपाईँले के कस्ता उपकरणहरू देख्नुभयो, नाप्ने उपकरणहरू, हो त्यो देखेको मध्ये एउटा चित्र बनाउनुहोस् भनेको छ। मैले यहाँ तराजु बनाएँ। ल मैले यहाँ तराजु बनाएँ है त, अलि मिलेन, ठिक्क बराबर हुनुपर्छ है त बाबु नानीहरू। मैले तराजु बनाएँ, हेर्नुहोस् यो समात्ने भयो। मैले यहाँ तराजु बनाएँ है त, नाम पनि लेख्नु पर्यो है त।
तराजु भनेर लेख्नु पर्यो। चित्र बनाउने अनि के को चित्र हो त्यसको नाम नलेख्ने होइन, नाम चाहिँ लेख्नै पर्छ। तपाईले के को चित्र बनाउनुहुन्छ त्यसको नाम लेख्नु होला है। तराजु भनेर यहाँ मैले लेखिसकेको छु। त्यस्तै तपाईहरुले पनि के उपकरण देख्नुभएको छ तीमध्ये देखेका मध्येको एउटा मात्र चित्र बनाउनुहोस् भनेको थियो। मैले यहाँ तराजुको बनाएँ। त्यस्तै तपाईलाई अब के को बनाउनु मन लाग्छ, घडीको मन लाग्छ भने घडी बनाउनुहोस्। त्यस्तै मेजरिङ सिलिन्डरको बनाउन मन लाग्छ भने मेजरिङ सिलिन्डरको बनाउनुहोस्। टेपको लाग्छ भने टेप, स्केलको लाग्छ अथवा रुलरको मन लाग्छ भने रुलरको पनि बनाउन सक्नुहुनेछ। र यसरी हामीले यो पाठ 4 पढिसकेका छौँ। र यहाँ तल केही प्रश्नहरू दिएको छ। यहाँ के दिएको छ हेरौँ है त। मैले कति सिकेँ भनेको छ। म र मेरो परिवार भन्ने एकाइको यहाँ केही प्रश्नहरू दिएका छन्, हेर्नुहोस् यहाँसम्म। अब हामीले चारवटा पाठ त हामीले पढिसक्यौँ। अब ती चारवटा पाठ पढेर हामीले के कति सिक्यौँ त्यो कुरा अब हामीले यहाँ गर्नेछौँ है त। ल हेर्नुहोस्, यहाँ मैले कति सिकेँ भनेर लेखेको रहेछ। अब यो कुराहरू हामीले अगाडिको पाठहरूमा पढिसकेको हो, तपाईँहरूले बुझिसक्नु भएको छ। अब तपाईँहरूलाई मैले प्रश्न सोध्छु, तपाईँले लेख्नुपर्ने छ है त। अब यहाँ क नम्बरमा तपाईँलाई प्रश्न सोधेको रहेछ, आफ्नो परिवारको पुर्खा, पेसा, नाता सम्बन्ध समेटेर 5 देखि 7 वाक्यको एक अनुच्छेद लेख्नुहोस् भनेको छ। के भनेको छ? एउटा अनुच्छेद लेख्नु भनेको छ। कति? 5-7 वटा वाक्य लेखेर। तीमा के के हुनु पर्यो त? तपाईँको पुर्खा कुन ठाउँमा थियो त्यो लेख्नु पर्यो। त्यस्तै पेसाहरू को कोले के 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 गर्छ त्यो लेख्नु पर्यो। नाता सम्बन्ध भनेको के हो? तपाईँको परिवारमा को को हुनुहुन्छ त्यो लेख्नु पर्यो है त। त्यो लेखेर के गर्नु पर्यो? 5-7 वटा वाक्य लेख्नु पर्यो। अब तपाईँले लेख्न सक्नुहुन्छ, मेरो पुर्खा कहाँ इलाम जिल्लामा थियो है त। अथवा यस्तो लेख्न सक्नुहुन्छ, मेरो नाम रमेश कार्की हो, मेरो बुवाको नाम के हो त्यो लेख्ने, आमाको नाम पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो हजुरबुवाको नाम अथवा तपाईँको हजुरबुवाको नाम पनि लेख्न सक्नुहुन्छ। हाम्रो पुर्खाहरू अथवा हाम्रो हजुरबुवाहरू इलाम जिल्लाबाट कति सालमा अब कहाँ आउनुभएको हो त्यहाँ सरेको डेट लेख्न सक्नुहुन्छ। र तपाईँको परिवारमा को कोले के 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 पेसा गर्नुहुन्छ, पेसा भनेको काम है त, उहाँहरूले के के काम गर्नुहुन्छ त्यो तपाईँले लेख्नु पर्यो। त्यस्तै तपाईँको परिवारमा को को हुनुहुन्छ त्यो पनि लेख्नु पर्यो है त। यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँ यो मैले कति सिकेको तपाईँले लगभग सबै गृह कार्य नै हो, तपाईँले गर्नै पर्छ। म केही केही कुराहरू मात्र सिकाउँछु, जुन कुरा सिकाउनै पर्छ त्यस्तो मात्र सिकाउँछु है त, यो गर्नुहोला। त्यस्तै ख नम्बरमा छ उत्तर दिनुहोस् भनेको छ। अब हामीले उत्तर दिउँ। बुबाको दिदीबहिनीलाई के भनिन्छ? अघि नै हामीले पढेको हो, के भनिन्छ? अब मिलाएर लेख्नु पर्यो है त। बुबाका दिदीबहिनीलाई फुपू भनिन्छ, लेख्नु होला। मैले यहाँ फुपू मात्र लेखेँ। हामीले माथि पनि पढिसकेको छौँ है त। यो अगाडिको पाठहरूमा पनि मैले यसको उत्तरहरू लेखाइदिइसकेको छु, तपाईँहरूले राम्रोसँग लेख्नुहोला। यदि अगाडिको पाठहरू तपाईँले राम्रोसँग पढ्नुभएको छ भने यहाँ सोधिएका प्रश्नहरू तपाईँले सबै गर्न सक्नुहुन्छ है त। के भन्ने रहेछ बुवाको दिदीबहिनीलाई? फुपू। आमाकी आमालाई के भनिन्छ? हजुरआमा। कहाँ आमा? मामाहरूको हजुरआमा भन्नुहुन्छ नि तपाईँले। तपाईँकी मम्मीको आमा के, तपाईँकी मम्मीको मम्मीलाई हामीले हजुरआमा भन्छौँ। त्यस्तै तपाईँको घरमा आउने मान्यजनलाई कसरी आदर सत्कार गर्नुहुन्छ भनेको छ। कसरी गर्नुहुन्छ? नमस्ते भन्नुहुन्छ हैन, बस्न दिनुहुन्छ होला चकटीमा, त्यस्तै पानी सोध्नुहुन्छ, पानी पिउँ भन्नुहुन्छ होला, त्यस्तै खानाको बारेमा सोध्नुहुन्छ होला, सन्चो बिसन्चो के कस्तो छ सोध्नुहुन्छ होला, उहाँको घर परिवारको बारेमा पनि सोध्नुहुन्छ होला। यसरी तपाईँले के कसरी आदर सत्कार गर्नुहुन्छ तपाईँले लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई मैले के दिएँ, गृह कार्य छ है त। त्यस्तै तपाईँ परिवारका कुन कुन काममा सहयोग गर्नुहुन्छ हेर्नुहोस्, यो हामीले अगाडि पढिसकेको के केमा गर्नुहुन्छ अरे? हो, पसलतिर जानलाई हैन, कोठाहरू बढार्नलाई, त्यस्तै सामान ओसार पसार गर्नलाई, अरू तरकारीहरू टिप्नलाई, त्यस्तै भाँडाहरू माझ्नलाई, यस्ता कुराहरू हामीले माथि कोष्टक बनाएर पढेको जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि सम्झिसक्नु भएको छ होला। त्यहाँबाट तपाईँले के के काममा तपाईँले आफ्नो परिवारलाई के के काममा सहयोग गर्नुहुन्छ यो तपाईँले गर्नुहोला, लेख्नुहोला, भर्नुहोला है त। यो काम तपाईँले गर्नुपर्ने हो है, यो काम तपाईँले गर्नुपर्ने हो।
यिनीहरू तपाईँले गर्न सक्नुहुन्छ, मलाई विश्वास छ। त्यस्तै गरी उ नम्बर भनेर यहाँ प्रश्न सोधेको छ, तपाईँका छिमेकीले कुन कुन काम र पेसा गर्नुहुन्छ भनेको छ। मैले तपाईँलाई के भनेको थिएँ, तपाईँको छिमेकीमा गएर तपाईँका छिमेकीहरूले के के काम गर्नुहुन्छ सोधेर लेख्नुहोला भनेको थिएँ। जस्तै सिकर्मी, डकर्मी भनेको के हो, डक्टर भनेको के हो, नर्स भनेको के हो, है त। यस्ता यस्ता कुराहरू मैले तपाईँलाई भनिसकेको थिएँ र तपाईँले यो गर्नुपर्छ है त। तपाईँले आफ्नो छिमेकीमा गएर सोध्नु पर्यो, अङ्कल तपाईँले के काम गर्नुहुन्छ अरे, अथवा यही काम गर्छु भन्छ होला उसले, म त गाडीमा हिँड्छु नि भाइ भन्छ होला है त, अथवा भन्नुहुन्छ होला उहाँले, यो गाडीमा हिँड्नेलाई के भनिन्छ त भनेर सोध्नु होला, उहाँले ड्राइभर भन्नुहुन्छ। अनि तपाईँले लेख्नु पर्यो, नाम लेख्नु पर्यो, पल्ला घरे माइलो काका ड्राइभर हुनुहुन्छ। यसरी तपाईँले मिलाउँदै मिलाउँदै लेख्नुहोला। अब हामी अर्को पान्नामा जाँदैछौँ भाइ बहिनीहरू। यहाँ ग नम्बरमा छ, यी आयो ठ्याक्कै गाडी चलाउनेलाई ड्राइभर भनिन्छ भन्ने कुरा यहाँ हामीले लेख्छौँ है त। यहाँ ग नम्बरमा छ, तपाईँलाई सोधेको छ ग नम्बरमा के सोधेको छ भाइ बहिनीहरू, पढ्नुहोस्, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ सोधेको रहेछ, तल दिइएका काम कुन कुन पेसा गर्ने व्यक्तिले गर्छन्, तालिका भर्नुहोस् भनेको छ। गाडी चलाउने काम कसले गर्छ? ड्राइभर। त्यस्तै पढाउने शिक्षक। सबै तपाईँलाई थाहा छ के, तपाईँलाई थाहा छ, बुझ्नुभएको छ, तर तपाईँले आफ्नो कपीमा लेख्नु भएको छैन, त्यति मात्र फरक हो है त। आफ्नो कपीमा तपाईँले लेख्नुभयो भने सबै कुराहरू तपाईँले बुझ्नुहुन्छ। त्यस्तै सामान बेच्ने पसले अथवा व्यापारी, त्यसै चित्र कोर्ने चित्रकार, चित्रकारले चित्र कोर्छ नि, यो त हामीलाई थाहा छ। त्यस्तै मोटरसाइकल मर्मत गर्ने मेकानिक्स, मेकानिक्स भन्छ है त। यो तपाईँलाई अलि नयाँ आयो। मोटरसाइकल मर्मत गर्नेलाई के भन्ने रहेछ? मेकानिक्स भन्ने रहेछ। यो ग नम्बरको तपाईँहरूले सार्नै पर्छ है त, सार्नुहोस्, गर्नै पर्छ, गर्नै पर्छ भनेर मैले लेखेँ। यो तपाईँले आफ्नो कपीमा सार्नुहोला। तपाईँलाई यो परीक्षामा एकदम चाहिने कुरा हो। यो तपाईँलाई प्रश्न सोध्छ, सोध्छ, सोध्छ। हेर्नुहोस्, मैले भनेको छु, यो तपाईँलाई परीक्षामा प्रश्न सोध्छ। अब त तपाईँहरूले पढ्नुहोस् है। त्यस्तै खेतीपाती गर्ने के हो? किसान हो। खेतीपाती गर्नेलाई किसान भन्छौँ। त्यस्तै पत्र पत्रिका बेच्नेलाई के भन्नुहुन्छ तपाईँले? सञ्चार भन्नुहुन्छ। सञ्चारसँग सम्बन्धित मान्छेहरूले पत्र पत्रिकाहरू बेच्छन् है त। त्यसै पर्यटकलाई घुमाउनेलाई के भन्नुहुन्छ? भन्नुहोस् त, पर्यटकलाई घुमाउनेलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ भाइ बहिनीहरू? तपाईँहरूलाई थाहा छ पर्यटक घुमाउनेलाई के भन्छ? पर्यटक गाइड भन्छ है त, अथवा पर्यटक पदक भन्छ। यसलाई हामीले पर्यटक गाइड लेखौँ है त। पर्यटक गाइड के भन्छ अरे? पर्यटक गाइड भन्छ है त। यो तपाईँले सार्नु होला है। किन सार्नु होला भनेको यहाँ चित्र कोर्नेलाई चित्रकार भनिन्छ, मोटरसाइकलहरू मर्मत गर्नेलाई मेकानिक्स भनिन्छ। त्यस्तै अगाडिको पनि तपाईँले सार्नुपर्छ, सिकर्मी भनेको के हो, डकर्मी भनेको के हो, प्लम्बिङ भनेको के हो, तिनी कुराहरू पनि तपाईँले लेख्नुहोला, एउटा तालिका बनाएर लेख्नुहोला एउटा पान्नामा राम्रोसँग। तपाईँलाई यो पछिसम्म तपाईँलाई के हुन्छ, काम लाग्छ। तपाईँ मास्टर पढ्दासम्म पनि तपाईँले यो काम लाग्छ। त्यसैले मैले तपाईँलाई सार्नुहोस्, सार्नुहोस्, सार्नुहोस् भनेको छु, सार्नुहोला। ल, अब हामी अर्कोमा जाँदैछौँ। घ नम्बर भनेर दिएको रहेछ र के लेखेको छ, उपयुक्त शब्द छान्नुहोस् भनेको छ। अब हामीले यो पाठ 2 बाट पढेका थियौँ होला सायद, यो खानेकुराहरू भन्ने सायद यो हो कि पाठ 2 हो कि पाठ 3 मा पढेको है त, तपाईँहरूलाई थाहा छ। फापर कस्तो शक्ति दिने हो है त। मैले यहाँ ठिक चिन्ह लगाउँछु, तपाईँले यहाँ बिचमा लेख्ने शक्ति दिने खानेकुरा हो, शक्ति दिने। फापर खाएपछि हामीलाई शक्ति दिन्छ। त्यस्तै सागसब्जी शरीर डटडट गर्ने कुरा हो भन्छ। सागसब्जीले के गर्छ? रक्षा गर्छ। त्यस्तै दुध, घिउ र अन्डा डटडट कुरा हो भन्छ। यो के हो? रक्षा गर्ने हो है त। सागसब्जीले के गर्छ त? ल भन्नुहोस्, सागसब्जीले के गर्छ?
शरीर वृद्धि गर्छ कि रक्षा गर्छ? रक्षा गर्छ है त। त्यस्तै दुध, घिउ, अन्डाले के गर्छ? हामीलाई रक्षा गर्छ। त्यस्तै जनावरबाट प्राप्त गर्ने खानेकुरा हो भनेको छ, को? दही। त्यस्तै सागपात र फलफुल खाने तर माछा मासु नखाने व्यक्तिलाई के भनिन्छ? हो, शाकाहारी भनिन्छ। यदि माछा मासु खान्छ भने त्यस्तो व्यक्तिलाई मांसाहारी भनिन्छ है त। यसरी बुझेर पढ्नुपर्छ। यहाँ मैले ठिक चिन्ह लगाएको छु। यीलाई ए ठिक चिन्ह लगाएका शब्दहरूलाई तपाईँले के गर्नु पर्यो त? यहाँ दिएको खाली कोष्ठकमा तपाईँले के गर्नु पर्यो त? हो, लेख्नु पर्ने हुन्छ है त। ल लेख्नु होला। त्यसै गरी म अगाडि बढेँ। हेर्नुहोस्, ङ नम्बर भनेर प्रश्न दिएको छ र के भनेको छ यहाँ? सहमत वा असहमत लेख्नुहोस् भनेको छ। अब यहाँको पढ्दाखेरि हामीले के हुन्छ, ठिक लाग्यो भने सहमत भन्ने, ठिक शब्द छ भने, ठिक वाक्य छ भने सहमत लेख्ने, बेठिक वाक्य छ भने असहमत लेख्नु होला है त। ल, थर्मोमिटर तापक्रम नाप्ने उपकरण हो, सहमत हो, सहमत भनेर मैले यहाँ लेखेँ। त्यस्तै तराजु समय नाप्ने उपकरण हो, होइन, तराजुले त तौल नाप्छ, असहमत। त्यसै गरी पुस्तकको लम्बाइ र चौडाइ नाप्न रुलर र स्केलको प्रयोग गरिन्छ, स्याबास, यो ठिक छ, सहमत। त्यसै गरी तरलको मात्रा नाप्नको लागि मेजरिङ टेप चाहिन्छ, गल्ती है त, यो होइन, असहमत। मेजरिङ सिलिन्डर चाहिन्छ है, मेजरिङ टेपले त के गर्छ? लम्बाइ चौडाइहरू नाप्छ, असहमत लेख्नुहोस्, सरी, असहमत लेख्नु होला है। यहाँ मैले लेखिदिएको छु, सार्नुहोस्। सहमत, असहमत, सहमत, असहमत। हेर्नुहोस् त कसरी मिलाएर लेखेको छ। पसलमा सामान जोख्नलाई तराजु र ढक आवश्यक पर्छ, सहमत। त्यसै गरी मानो र पाथी समय नाप्ने साधन हुन्, होइन, मानो र पाथीले के गर्छ? मकै, त्यस्तै फापर, दालहरू, गहुँहरू, त्योहरू के गर्छ? नाप्ने साधनहरू हुन् है त, मानो र पाथीले है त। त्यस्तै समय केले नाप्छ त भाइ बहिनीहरू? हो, घडीले नाप्छ है त। समय नाप्ने साधन के हो त? घडी हो। यो के हो? असहमत भयो। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? पाठ 4 पनि सक्यौँ र यो एकाइ एकमा थियो, म र मेरो परिवार भन्ने एकाइ थियो। यसमा भएका पाठहरू हामीले सबै पढेर के गर्यौँ त? यहाँ सोधिएका प्रश्नहरू पनि हामीले सकिसकेका छौँ। यसरी हामीले एकाइ 1 सकिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले राम्रोसँग पढ्नुहोला, नजानेको कुराहरूलाई सोध्नुहोला है त। र हामीले यो एक नम्बरको एकाइ म र मेरो परिवार एकाइमा के गर्यौँ त? नाप्ने उपकरणको बारेमा थाहा पायौँ, त्यस्तै खेलको फाइदाहरू थाहा पायौँ, त्यस्तै अरू के थाहा पायौँ त भन्नुहोस् त? खानेकुराहरूको बारेमा थाहा पायौँ, के के शक्ति दिने, रक्षा गर्ने है त, त्यस्तै वृद्धि गर्ने हामीले थाहा पायौँ। त्यस्तै के कुन कुन पेसा गर्छन् मानिसले हाम्रो घर छेउछाउमा, हाम्रो वरिपरिहरू को कोले के के पेसा गर्छन् र ती पेसा गर्ने व्यक्तिलाई हामीले के भन्छौँ, त्यस्ता कुराहरू पनि थाहा पायौँ। र यसरी हामीले के गर्यौँ त? यो पाठ, यो एकाइ हामीले सकिसकेका छौँ। त्यस्तै हाम्रो अर्को के सम्बन्धहरू पनि हामीले थाहा पायौँ, जस्तै बुवाको दिदीलाई के भन्छ, आमाको छोरोलाई तपाईँले के भन्नुहुन्छ, यस्ता यस्ता कुराहरू हामीले सम्बन्ध पनि थाहा पायौँ। त्यस्तै पाहुना भनेको के हो त्यो पनि हामीले थाहा पाएका थियौँ होइन त। र पाहुनालाई हामीले कस्तो कस्तो व्यवहार गर्नुपर्छ त्यो कुरा पनि हामीले सिकिसकेका छौँ। हामीले यो एकाइमा धेरै कुराहरू सिकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि सिकिसक्नु भएको छ होला। र यदि केही कुराहरू छन्, केही प्रश्नहरू छन्, तपाईँले नबुझेका केही कुराहरू छन् भने तपाईँले के गर्न सक्नुहुन्छ त? हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र तपाईँले हामीलाई प्रश्न गर्नको लागि के गर्नुपर्छ थाहा छ? ल, म एउटा नम्बर दिन्छु, त्यसमा फोन गर्नुपर्छ है त। ल, सबैजनाले लेख्नुहोस्, 9849595895। हेर्नुहोस्, यहाँ मैले तपाईँलाई नम्बर दिएको छु, 98 495 95 8 95 भनेर दिएको छु। कति? 98 4 95 95 8 95 भनेर दिएको छु। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त? आफूले नजानेका प्रश्नहरू नडराइकन ढुक्क भएर सोध्न सक्नुहुनेछ। होइन सर, मलाई फोन गर्न अलिकति अप्ठ्यारो लाग्छ जस्तो लाग्छ भने तपाईँले भाइबरमा लेख्नुहोस्, भाइबर, टेलिग्राम अथवा वाट्सएपमा के गर्न सक्नुहुन्छ त? म्यासेज गर्न सक्नुहुनेछ। यहाँ मैले लेखिदिएको छु, भाइबर, टेलिग्राम, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। र तपाईँले के गर्नु पर्यो त? म्यासेज गर्दाखेरि सर मेरो नाम यो हो भनेर लेख्नुहोला, अथवा तपाईँ कुन जिल्लाबाट हो त्यो पनि लेख्नुहोला। र तपाईँले के गर्न सक्नुहुन्छ त? प्रश्न सोध्न सक्नुहुन्छ। मैले यो कुरा बुझेन सर, यो पाठको यति नम्बरको यो कुरा मैले बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्नुहोला। हामी तपाईँको लागि 24 घन्टा 24 आवर्स तयारी अवस्थामा बसेका छौँ। तपाईँले प्रश्न सोध्नुभयो भने तपाईँको प्रश्नको उत्तर हामी दिनलाई रेडी छौँ। राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरूलाई आफूले खोज्ने प्रयास गर्नुहोस्। हो, एकचोटिमा हामीले एकचोटि पढ्दाखेरि, एकचोटि भिडियो हेर्दाखेरि हामीले केही कुराहरू बुझ्न सक्दैनौँ। भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।